नमस्कार, हामी खास खबर लिएर आएका छौँ।
नमस्कार,
म मौसम पौडेल।
म किशोरजङ थापा। सुरुमा मुख्य खबर। 10 सांसदले सोधेका 18 प्रश्नमा प्रधानमन्त्रीको सतही जवाब। लिपुलेकको विवाद कूटनीतिबाट हल गर्ने दावी। इपीजी प्रतिवेदन बुझ्ने बारे छलफल भइरहेको जिकिर।
सिराहामा महायज्ञका नाममा दलितको घरमा डोजर लगाएर उठीबास, प्रशासन मौन, व्यवस्थित गर्न खोजेको जनप्रतिनिधिको दावी, सांसदले मागे सरकारको जवाब।
स्ववियू चुनावले देखायो त्रिवि रित्तिँदै गएको चित्र। विद्यार्थी घटेकोमा छैन चिन्ता। क्रान्तिकारी संगठनको जितले प्रचण्ड उत्साहित।
वैदेशिक लगानीमा देखिएन उत्साह, 8 महिनामा ४२७ परियोजनाका लागि ४४ अर्ब लगानी प्रतिबद्धता, पर्यटन क्षेत्रमा मात्रै १७ अर्ब।
र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस 7 खेलसम्म अपराजित। बागमती 93 रनले पराजित। लुम्बिनी कर्णालीसँग स्तब्ध। हिमालय खास खबर सुरु गरौं संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर सम्बन्धी प्रसंगबाट।
प्रधानमन्त्री केपी शर्मा ओलीले इस्वी सम्वत 1962 अघिसम्म नेपालले हालै प्रचलनमा ल्याएको चुच्चे नक्सा नै भएको दावी गर्नुभएको छ। आज संसदमा सांसद बुद्धिमान तामाङले सोधेको प्रश्नमा प्रधानमन्त्री ओलीले 1962 अघिसम्म नेपालको नक्सा अहिलेको चुच्चे नक्सा नै भएको बताउनु भएको हो। उहाँले सांसदले उठाएको प्रश्नको जवाफ दिने क्रममा इपीजी प्रतिवेदन भारतले पहिला बुझेपछि नेपालका प्रधानमन्त्रीले बुझ्ने भन्ने भएको समेत जानकारी दिनुभयो। प्रतिवेदन बुझ्ने बारे नेपालका तर्फबाट उच्च स्तरमा छलफल भइरहेको उहाँको भनाइ छ।
कसैलाई अन्याय नहुने गरी र सबै समस्याको दिगो समाधान र सधैँका लागि समाधान गर्ने गरी प्रस्ताव गर्न, सिफारिस गर्नका लागि इपीजी निर्माण गरिएको थियो। त्यसले 2 वर्ष अध्ययन गरेर प्रतिवेदन तयार गरेको छ। यो प्रतिवेदन बुझ्ने सम्बन्धमा नेपालको तर्फबाट उच्च स्तरीय भेटघाटमा पनि कुरा उठाइएको छ र अन्य सन्दर्भहरूमा कूटनीतिक पहलहरू पनि भइरहेका छन् र उच्च स्तरमा पनि कुरा भइरहेको हो। म मान्यज्यूलाई जानकारी गराउन चाहन्छु। र
यस्तै प्रधानमन्त्रीले अझै पनि दार्चुला सदरमुकाम खलङ्गाबाट उत्तरतिर छाङ्ग्रू जाने बाटो पहिलादेखि नै नभएको भन्दै अहिले तत्कालका लागि आफ्नो बाटो बनाउन 5 करोड बजेट निकासा गरेर बाटो निर्माणको काम भइरहेको जानकारी दिनुभयो। तत्काल लिपुलेख, कालापानी र लिम्पियाधुरा भ्रमणको तयारी नभएको उहाँको भनाइ छ।
नेपाल सरकारलाई थाहा छ छाङ्ग्रू जानका लागि बाटो रहेनछ। यो अहिले बाटो नभएको होइन, इतिहासदेखि नै थिएन। अहिले त्यस सम्बन्धमा तत्कालका लागि अर्को देशको बाटो भएर जान नपरोस्, आफ्नो देश आफ्नै बाटोबाट जान पाइयोस् भनेर त्यहाँका जनताहरूले माग राख्नुभएको बमोजिम त्यहाँ अहिले तत्कालका लागि कति बजेट चाहिन्छ भन्दा 5 करोड बजेट चाहिन्छ। त्यति भयो भने हामी बाटो घोडेटो बाटो बनाउन सक्छौँ र त्यो घोडेटो बाटोले पारिपट्टि गएर जानु पर्दैन। त्यसो भएर हामीलाई यता घोरेटो बाटो बनाउन सहयोग गरियोस् भनेर उहाँहरूले भने बमोजिम 5 करोड रुपियाँ निकासा गरेर अहिले आफ्नै देशबाट आफ्नो भूभाग जाने बाटो धमाधम निर्माण भइरहेको कुरा म मान्यज्यूलाई अवगत गराउन चाहन्छु।
यस्तै प्रधानमन्त्री ओलीले नेपाल र चीन बीचको 14वटा परम्परागत व्यापारिक नाकाहरूमध्ये 13 नाका पुनः सञ्चालनमा आइसकेको बताउनुभयो। बझाङ जिल्लाको उरै भन्ज्याङ सुचारू गर्नका लागि कूटनीतिक पहल भइरहेको र सीमा नाका रहेको जिल्लाका नेपाली नागरिकलाई चीन आवागमनका लागि अनुमति पत्र उपलब्ध गराउन कार्यविधि समेत कार्यान्वयनमा आइसकेको उहाँको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सम्पर्क गर्ने प्रयास रहेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्नोत्तर कार्यक्रममा उठेका सवालहरूको जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले शान्ति प्रक्रियाका बाँकी काम टुङ्गोमा पुर्याउन माओवादी अध्यक्ष प्रचण्डसँग सम्पर्कको प्रयास रहेको बताउनु भएको हो। उहाँले स्वास्थ्यमा समस्या आएर प्रचण्ड सम्पर्कमा आउन नसकेको दावी गर्नुभयो।
शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन सरकार प्रतिबद्ध छ। यसमा अहिले पनि म प्रयासरत छु। यसमा म विपक्षी दलका नेताज्यूसँग सम्पर्क गर्न खोजिरहेको छु, तर मैले पटक पटक प्रयास गर्दा उहाँको स्वास्थ्यमा केही समस्या भएको हुनाले सम्पर्क गर्न नसक्नु भएको भन्ने जवाब पाएको छु।
यस्तै प्रधानमन्त्री ओलीले राजनैतिक नियुक्ति र कर्मचारी बढुवा र सडुवामा नातावाद र कृपावाद रहेको भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाको प्रश्नमा प्रधानमन्त्री केपी शर्मा ओलीले अस्वीकार गर्नुभयो। वर्तमान सरकारले राजनैतिक नियुक्ति योग्य र सक्षम व्यक्ति खोजेर नियुक्त गरेको बताउँदै बढुवा पनि मेरिट बेसका आधारमा गरिएको दावी गर्नुभयो।
अहिलेको सरकारले हाम्रो मान्छे होइन राम्रो मान्छेको खोजी गर्छ र योग्य मान्छे उपयुक्त ठाउँमा राख्छ। यसमा कुनै प्रकारको भेदभाव होइन। मेरिटोक्रेसी, गुणदोषको आधारमा मूल्याङ्कन हुने र मेरिटोक्रेसीका आधारमा मानिसलाई जिम्मेवारी दिइने परिपाटी छ, त्यो गरिनेछ।
प्रश्नोत्तरका क्रममा प्रधानमन्त्री ओलीले देशका युवा बाहिरिए भन्ने कुरालाई पुरै नकारात्मक रूपमा बुझ्न नहुने तर्क गर्नुभयो। उहाँले युवाहरूलाई उद्यमशील बनाउन स्टार्टअप ऋण सहायता दिई यस वर्ष कम्तीमा 500 उद्यमीलाई कर्जा प्रवाह गरिने दोहोर्याउनुभयो। खास खबरमा अब 3 मिनेट। आजको 3 मिनेटमा हामीले प्रतिनिधि सभामा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रश्नोत्तरका क्रममा हुने विवादबारे नेकपा माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलसँग कुराकानी गरेका छौँ।
उहाँको उत्तर दिने स्टाइल रियाक्टिभ छ। प्रधानमन्त्रीले उठेका प्रश्नहरूको आलोचना भए पनि संयमतापूर्वक सबैलाई अपिल गरेर जवाब दिने र राज्यका सम्पूर्ण कामहरूको स्वामित्व लिने ठाउँमा हुनुहुन्छ र त्यो गर्नुपर्छ। मैले बुझेअनुसार उहाँको प्रश्न उत्तर टिट फर ट्याट खालको छ। राजसभाको एकजना मान्यले प्रश्न गरेको प्रत्युत्तर पनि उहाँको काउन्टर प्रकृतिको थियो। तपाईँ आफै जानुहोस्, तपाईँ हेर्नुहोस् भन्ने होइन। राज्यले आवश्यक पऱ्यो भने जानुहुन्थ्यो होला नि, तर टिट फर ट्याटको जवाब दिने होइन। हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षको बारेमा उहाँले दिएको प्रश्न पनि खोइ कता हुनुहुन्छ, स्वास्थ्य ठिक छैन कि भनेर शब्द प्रयोग गर्नुभयो। तपाईँले हेर्नुभयो, त्यो सुन्नुभयो भने उहाँ अभियानमा हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, प्रतिपक्षसँग कुराकानी गरेर समस्या टुङ्गो लगाउँछौँ भनेर अपिल पो गर्नुपर्छ। यसको समाधान भनेको कार्यकारी प्रमुखले सम्पूर्ण कामहरूप्रति उठेका प्रश्नहरूप्रति जवाबदेही हुनुपर्छ। न्यायालयको छुट्टै क्षेत्राधिकार छ, त्यसको साथसाथै यो खास गरी कार्यपालिका र व्यवस्थापिकाको चाहिँ छुट्टै प्रकारको तारतम्यता छ। कानुन बनाउने भूमिकामा व्यवस्थापिका हुन्छ भनेदेखि बनिसकेको कानुनलाई कार्यान्वयन गर्ने भूमिकामा चाहिँ सरकार हुन्छ। सरकारको प्रमुख भनेको प्रधानमन्त्री हो। प्रधानमन्त्रीजीले जवाब दिँदाखेरि रियाक्टिभ मैले भनिसकेँ भएर जवाब दिने होइन। उठेका प्रश्नहरूको चाहिँ सन्तुलित रूपमा तर्कसङ्गत तरिकाले कसैप्रति चाहिँ दुराग्रह नराखिकन जवाब दिनुपर्छ। आलोचनाको अभिव्यक्तिको स्वतन्त्रता हुन्छ, कसैले टिप्पणी गर्ला, आलोचना गर्ला, प्रश्न गर्नेहरूले पनि आफै बहस गर्ने होइन। त्यो पनि तपाईँले भन्नुभएको कुरामा आंशिक रूपमा त्रुटि छ। प्रश्नकर्ताहरूले प्रश्न गर्दाखेरि पनि जे विषय सोध्न खोजिएको त्यसको लामो व्याख्या गर्ने होइन। जे विषय चाहिँ उठाउन खोजिएको त्यही विषयमा टक्क प्रश्न सोध्ने व्यवस्था हाम्रो नियमावलीमा छ। अलिक व्याख्या गर्ने, अलिकति चाहिँ उत्तेजित हुने प्रकारको प्रश्नभन्दा पनि आफूलाई लागेको प्रश्न सोध्नुपर्छ। त्यहाँ पनि कहिलेकाहीँ मान्यहरूले अलि रियाक्टिभ बनाउनको निम्ति प्रश्नहरू सोध्ने गरेको हामी पाउँछौँ। यो राम्रो होइन, यो आउनुपर्छ। प्रश्न उत्तर त मान्यसित हो। प्रधानमन्त्री बोल्दा हाउसमा समय लिएर बोल्दाखेरि प्रायः जसो चाहिँ प्रतिपक्षीको नेता बोल्दा प्रधानमन्त्री हुने अथवा चाहिँ प्रधानमन्त्री बोल्दा चाहिँ प्रतिपक्षको नेता हुनुपर्छ। त्यसबारेमा धेरै टिप्पणी गर्न चाहन्न। सम्माननीय सभामुखले कार्यव्यवस्था समितिमा समस्या त्रुटिहरू भयो भनेदेखि छलफल चलाएर सहजीकरण गर्ने भूमिकामा रहनुपर्छ, रहिरहनु भएको छ। त्यसो समस्या आयो भने पछि भन्छौँ हामीले। सभामुखले पनि दलको हिसाबले उठेका प्रश्नहरूको दलभित्रको हाउसको उपस्थिति हेरेर होइन, निष्पक्षता हेरेर मान्यहरूलाई समय दिने, टाइम दिने, प्रश्न उत्तरमा सहभागी बनाउने, विभिन्न समय लिएर बोल्ने बेलामा त्यो प्रकारको भूमिकामा निष्पक्षता प्रकट गर्नुपर्छ। कहिलेकाहीँ त्यो अभाव भएको हामीले महसुस गर्छौँ।
नेपाली कंग्रेसका सांसद डाक्टर शेखर कोइरालाले देशमा सुशासन नरहेको बताउनु भएको छ। काठमाडौँमा गिरिजा प्रसाद कोइरालाको 15औं स्मृति दिवसका अवसरमा आयोजित गिरिजा प्रसाद र लोकतन्त्र विषयक विचार गोष्ठीलाई सम्बोधन गर्दै कोइरालाले नेपाली कंग्रेस अहिले सरकारमा रहेको तर सुशासन नरहेको बताउनु भएको हो। सरकार आफूलाई मन लागे योग्यताको आधारमा नभई मन परेको आधारमा कर्मचारी नियुक्ति गर्ने काममा लागेको नेता कोइरालाको आरोप छ।
सुशासन पटक्कै छैन। अब हामीहरूले यो कुराहरू भन्ने नभने म चाहिँ के भनिरहेको छु भने पटक पटक मैले त पब्लिक उसमा पनि भनेको छु, फोरममा पनि जहाँ पनि भनिरहेको छु, नेपाली कङ्ग्रेस हामी सत्ता पक्षका मानिसहरू हौँ, तर हामी सरकारमा छैनौँ। हामी अहिले यहाँ बसेका कोही पनि सरकारमा छैनौँ। सरकारमा हुने मन्त्रीज्यूहरूले सहकार्य गर्नुहोस् एमालेसित, हामीहरूलाई केही आपत्ति छैन, त्यो गर्नै पर्छ। हामीहरूको संविधानै यस्तो बनाएको छ, निर्वाचन प्रणाली नै यस्तो बनाएको छौँ कि त्यो मिलिजुली सरकार नभइकन हुँदैन।
नेता कोइरालाले सरकारलाई खबरदारी गर्ने जिम्मेवारी आफूहरूको भएको बताउनुभयो। नेपाल अप्ठ्यारोमा परेको भन्दै अबका दिनमा कुनै पनि पार्टीको पछि नलाग्ने उहाँले स्पष्ट पार्नुभयो। नेपालमा जातीय विभेद उन्मूलनको आवाज उठाइरहँदा सिराहाको औरही गाउँपालिकामा दलित समुदायमाथि भएको अन्यायपूर्ण घटनाले समाजमा गहिरा घाउहरूलाई पुनः उजागर गर्छ। महायज्ञको नाममा एउटा निर्दोष परिवारको आश्रय भत्काइयो, उनीहरूलाई एकान्तमा विस्थापित गरियो, जसको मतियार स्थानीय सरकार प्रमुख बन्यो। घटनामा स्थानीय प्रशासन मौन बस्यो। अझै पनि कुनै समुदाय जातीय विभेदको जाँतोमा पिसिनै पर्ने हो त?
सिराहाको औरही गाउँपालिका 5मा एक दर्दनाक घटना भएको छ। विष्णु महायज्ञको तयारीमा जुटेका आयोजक बजरङ्गी बाबाको आदेशमा गाउँपालिका अध्यक्ष शिवजी यादवले दलित परिवारको आश्रयस्थल भत्काउन डोजर पठाए। दीपक मलिक डोमको परिवार 30 वर्षदेखि त्यहीँ बसेका थिए। 5 वर्षअघि सरकारको बजेटमा निर्माण भएको उनीहरूको सानो तर सुरक्षित घर एकै दिनमा माटोमा परिणत गरियो। उनीहरूका घरका भग्नावशेष मात्र हटाइएन, त्यो ठाउँलाई अपवित्र भन्दै माटोसम्म सफा गरियो अनि एकान्त ठाउँमा सारियो, जहाँ न बिजुली छ न खानेपानी।
मेयर साहब कहलकै बोलू ई बोलू डोम रहतै तऽ बोलू जे जग नहि करबै, तऽ ओहि जसँ हटा देलकै। मेयर साहब कहलकै जे चलि जाउ। एहि जे देलकै जमीन आर देलकै, देखै छियै ओ माटि काटि कऽ ओहिपर धऽ देलकै। आ ताहिमे कहलकै जन लेबर सबके खटा देबै, किछो नहि सर करऽ सकैए। आब जाइ छी कहै लए तऽ कहै छै बना देबौ बना देबौ बना देबौ। आ पानि पियै छै सर ओहि इसकुलपर एतेक घुरिके, आ नहि कल दै हइ नहि किछो दै हइ। आ कहै छी तऽ कहै छै आइ देबौ काल्हि देबौ आइ देबौ, से करै सर।
ओहि जे खानेपानी छलै अहाँके?
सबटा हमरा ओहि जे छलै तऽ हँ, अझै लाइनो ताइनो लए देखै छियै सर दिक्कते होइ, खाइ पियै लए सब किछुके दिक्कत होइ हइ सर ओहि जे हमरा।
बिजली?
फागुन 10 को घटनापछि प्रहरी घटनास्थल पुग्यो। जिल्ला प्रहरी प्रमुख रमेश पण्डितको टोली विवाद नसल्टिएसम्म महायज्ञ रोक्न भनेर फर्कियो। अर्थात् प्रहरीले औपचारिकता पूरा गर्यो, तर प्रमुख जिल्ला अधिकारी वासुदेव दाहालको भनाइ त उदेक लाग्दो छ। दाहालले घटनालाई कतिसम्म हलुका रूपमा लिनुभएको छ भने औपचारिक उजुरी नै नआएको भनेर पन्छिरहनु भएको छ।
दलितमाथि त अन्याय भएको छ नि, दलितलाई नै उठीबास लगाएर तपाईँहरूको धारणा के छ यसमा?
होइन, अन्याय भइरहेछ भने त अहिले हामीहरूसित कुनै पनि लिखित रूपमा मौखिक रूपमा सम्बन्धित मान्छेले उजुरी गरेको जानकारी गराएको अवस्था होइन।
हजुर,
यो त अनलाइन पत्र पत्रिकामा आएर अहिले सोधी खोजी भएपछि हामीहरूले के अरे हिजो बेलुका मात्रै थाहा पाएको हो मैले, त्यसभन्दा अगाडि मलाई केही पनि थाहा थिएन।
यो घटना त संसदमै प्रवेश पाएको छ नि त सर।
अब संसदमा त प्रवेश पायो होला, तर हाम्रामा त आएको छैन नि भन्नलाई, मान्छे पीडित मान्छे त आएको छैन। अब पीडितलाई सोध्नुहोस् पीडितको भनाइ के छ होइन।
गाउँपालिका अध्यक्ष शिवजी यादव आफूले जबरजस्ती नगरेर पीडित परिवारलाई व्यवस्थित गरेको जिकिर गर्नुहुन्छ। निमुखाको बास उठाउनुलाई व्यवस्थित भन्न मिल्ला र?
ओकरा बढ़िया ठाउँ में देलियै, व्यवस्थित कऽ देलियै, ओकरा उजाड़ि के नहि भगा देलियै। और दीपक मल्लिक अखन तक में ककरो नहि कहलकै जे हमरा एहि ढंग के केलक। ई एकटा जग के विरोधी आदमी सब, शिवजी यादव के विरोधी आदमी सब, ई जग सफल नहीं है, शिवजी यादव के जेल भऽ जाए, एहन आदमी सब अपने के अहाँ सबके बजा।
संसदसम्म घटना प्रवेश गरिसकेको छ। सांसदले सरकारमाथि दबाव बढाएका छन्। गृहमन्त्रीको जवाफ मात्र होइन, पीडितलाई न्याय दिन जोरदार माग गरिएको छ। त्यसको पहिलो कदमको रूपमा सांसदले छानबिन समितिलाई बटम लाइन बनाएका छन्।
सिराहा जिल्ला औरै गाउँपालिका वडा नम्बर 5 मा विष्णु महायज्ञ गर्ने नाममा औरही गाउँपालिकाका अध्यक्ष शिवजी यादव र जनमत पार्टीका गाउँपालिका अध्यक्ष दिलीप यादव सहितका व्यक्तिहरूले त्यहाँ बसोबास गरिरहेका डोम जातिका व्यक्तिहरूलाई जुन खालको उहाँबाट उठीबास गर्ने जुन खालको व्यवस्था गरेको छ त्यसको म घोर भर्सना गर्न चाहन्छु र ती पीडित परिवारलाई न्याय दिनको लागि म सरकारसँग जोरदार माग गर्न चाहन्छु।
सिराहामा जुन घटना भयो, एउटा दलितको घर भत्काएर महायज्ञको तयारी, त्यसको घोर भर्सना गर्न चाहन्छु र सम्बन्धित साझेदारहरूलाई, सम्बन्धित निकायहरूलाई त्यसमा कडा कारवाही लिनको लागि म आह्वान र अनुरोध पनि गर्न चाहन्छु।
औरही गाउँपालिकामा सरसफाईको काम गर्ने दिलीप मलिक डोम र अनिता मलिक डोमले जागिरबाट निकालिदिने डरले उजुरी समेत गर्न सकेका छैनन्। अछुत भन्दै डोम समुदायका दिलीप र अनिता सहित 7 जना परिवारलाई महायज्ञ हुने स्थानबाट करिब 500 मिटर पर एकान्त स्थानमा बाँसको अस्थायी घर बनाएर सारिएको छ। सभामुख महोदय, हाम्रो देशमा के हुँदैछ? जनताका प्रतिनिधिद्वारा कहिले दलितहरू कुटिन्छन्, कहिले बलात्कृत भइन्छन्, कहिले हत्या हुन्छ, कहिले सडक निर्माणको नाममा घर भत्काइन्छ र कहिले पूजापाठको नाममा बस्ती नै हटाइन्छ।
दलित दीपक मलिक डोम र श्रीमती अनिता मलिक डोमलाई को घरलाई जसरी डोजरले हटाएर गाउँपालिका अध्यक्ष शिवजी यादव र आयोजक बजरङ्गी बाबा र पूर्व वडाध्यक्ष दिलीप यादवले गर्यो र त्यति मात्रै घर त हटायो हटायो, माटो पनि अछुत भएछ त माटो पनि खनेर हटायो कि यो यहाँ जग्गा गर्न मिल्दैन। त्यो तिनटालाई अविलम्ब सरकारले अरेस्ट गरेर कारवाही गर्नुपर्छ।
जातीय भेदभाव उन्मूलन घोषणा भएको 18 वर्ष पुगिसकेको छ। यसले जातीय भेदभाव कागजमा मात्रै उन्मूलन भएको तर व्यवहारमा अझै पनि जिउँदो रहेको कटु सत्य उजागर गर्छ। त्यसको नाइके आफूलाई धर्मगुरु भन्नेहरू नै भएका छन्। एउटा निर्दोष परिवारलाई बलपूर्वक विस्थापित गर्नु, प्रशासनले आँखा चिम्लिनु गम्भीर चिन्ताको विषय हो। न्यायको खोजी गर्ने यी परिवार कहिलेसम्म अन्यायको शिकार बन्ने? सिराहाबाट सुरेश रायको रिपोर्ट।
नेपाल लगानीका लागि उत्कृष्ट गन्तव्य भएको दावी गर्दै विदेशी लगानीकर्ताहरूलाई लगानी ल्याउन सरकार र व्यवसायी दुवैले आह्वान गर्दै आएका छन्। तर लगानी भने खासै बढ्न सकेको छैन। लगानीकर्ताहरूले प्रतिबद्धता अर्बौंको गरे पनि भित्र नै लगानी भने निराशाजनक छ। यो वर्षको 8 महिनामै पनि विभिन्न देशका लगानीकर्ताले 4.45 अर्ब रुपियाँ नेपालमा लगानी गर्ने प्रतिबद्धता जनाइसके, तर भित्रिएको लगानी साह्रै न्यून छ। सम्भावना हुँदाहुँदै पनि लगानीकर्ताले किन पत्याएनन्?
आर्थिक वर्ष 2081-82 को 8 महिना फागुनसम्म नेपालमा विभिन्न देशका लगानीकर्ताहरूले 427वटा परियोजनामा 44 अर्ब 66 करोड रुपियाँ लगानी गर्ने प्रतिबद्धता जनाएका छन्। फागुन एक महिनामा मात्रै 40वटा परियोजनामा 17 अर्ब 79 करोड रुपियाँ लगानीको प्रतिबद्धता आएको छ। फागुनमा प्राप्त कुल वैदेशिक लगानी प्रतिबद्धता मध्ये 39वटा साना उद्योगका लागि र एउटा मध्यम स्तरको उद्योगका लागि हो। यसबाट 11,475 जनालाई रोजगारी दिने उद्देश्य छ। फागुनमा वैदेशिक लगानी प्रतिबद्धतामा अघिल्ला महिनाहरूको तुलनामा उल्लेख्य वृद्धि भएको छ। यसको कारण सरकारले विभिन्न अध्यादेश मार्फत गरेको नीतिगत सुधारलाई लिइएको छ।
निजी क्षेत्रप्रतिको जस्तो त्यो सपोर्टिङ उहाँहरूले गर्ने अभिव्यक्तिहरू, कुराकानीहरू, गतिविधिहरू जुन छ त्यो हेर्दाखेरि पनि निजी क्षेत्र अब हामी अलि सुरक्षित हुन्छौँ भन्ने फिल हुनु स्वाभाविक हो, त्यसो पनि हो। र अर्को कुरा के हो भने अब मलाई कस्तो लाग्छ भने त्यो राज्यले मात्रै होइन, सरकारले मात्रै होइन, यो पुँजीको संरक्षण, निजी क्षेत्रले लगानीको संरक्षण चाहिँ जनताले पनि गर्न तयार हुनुपर्छ।
पछिल्लो समय लगानीकर्ताहरूको रोजाइमा सेवा र पर्यटन क्षेत्र परेको छ। यो वर्ष कुल आएका प्रतिबद्धता मध्ये सेवा क्षेत्रमा 22 अर्ब 36 करोड रुपियाँ र पर्यटन क्षेत्रमा 17 अर्ब 90 करोड रुपियाँ छ। त्यस्तै उत्पादनमूलक क्षेत्रमा 2 अर्ब 63 करोड रुपियाँ, ऊर्जामा 2 करोड 55 लाख रुपियाँ, कृषिमा 76 करोड रुपियाँ र पूर्वाधारमूलक उद्योगमा 2 करोड रुपियाँ आएको हो। यो लगानीबाट सेवा क्षेत्रमा 54, पर्यटन क्षेत्रमा 180, उत्पादनमूलक क्षेत्रमा 30, ऊर्जा क्षेत्रमा 1, कृषिमूलकमा 7 र पूर्वाधारमूलक क्षेत्रमा 1 उद्योग स्थापना गर्ने जनाएका छन्। तर यो प्रतिबद्धता अनुसार कहिल्यै पनि वास्तविक लगानी आएको छैन। हालसम्म नेपालमा 6267 परियोजना मार्फत 5 खर्ब 11 अर्ब 89 करोड रुपियाँ लगानी प्रतिबद्धता आएको छ। प्रतिबद्धताको न्यून रकम मात्रै नेपालमा भित्रने गरेको तथ्याङ्कले देखाउँछ। पछिल्लो 4 आर्थिक वर्षको मात्र प्रतिबद्धता रकम हेर्ने हो भने 1 खर्ब 75 अर्ब रुपियाँ छ। तर लगानीकर्ताले कुल 45 अर्ब रुपियाँ मात्रै लगानी ल्याएका छन्। चालु आर्थिक वर्षमा पनि 7 अर्ब 45 करोड रुपियाँ मात्रै वास्तविक लगानी भित्रिएको छ। प्रतिबद्धता आउने तर वास्तविक लगानी नआउनुमा अस्थिर सरकार र अस्थिर नीतिलाई देखाउने गरिएको छ।
हाम्रा चाहिँ कानुनहरू भन्नाले चाहिँ जुन परिवर्तन पनि भएको चाहिँ छ, सरकारको चाहिँ जुन एउटा चाहिँ भनौँ न अब यो छोटो समयमा धेरै कानुनहरू परिवर्तन गर्ने जुन एउटा चाहिँ यो जुन एउटा प्रतिबद्धता चाहिँ आयो, वास्तवमा यो अनुसारको चाहिँ भन्नाले चाहिँ नीति, कार्यविधि र वास्तवमा चाहिँ इम्प्लिमेन्ट गर्ने चाहिँ वास्तवमा चिजहरू पनि हुनुपर्छ।
पछिल्लो समय सरकारले औद्योगिक वातावरण तथा लगानी अभिवृद्धिका लागि अध्यादेश मार्फत एकसाथ 2 दर्जन भन्दा बढी कानुन संशोधन गरेको छ। निजी क्षेत्रले त्यसको खुलेर प्रशंसा गरेको छ। सरकारको यो कदमले आगामी दिनमा आन्तरिक र बाह्य दुवै लगानी बढ्ने अपेक्षा गरिएको छ। तर त्यसको प्रभावकारी कार्यान्वयन र स्थायित्वले मात्र लगानीकर्ताको मनोबल उकासिने र प्रतिबद्धता अनुसार नै लगानी आउने हुँदा सरकारले त्यसतर्फ ध्यान दिनुपर्ने सुझाव निजी क्षेत्रको छ। शङ्कर पण्डित, हिमालय टेलिभिजन, काठमाडौँ।
केही दिन यता राजनैतिक बजारमा फेरि राजावादी आन्दोलनको विनिमय सुरु भएको छ। आन्दोलनको चर्चाले ग्राहकहरू केही हदसम्म उत्साहित त छन्, तर पसलेहरूको आन्तरिक द्वन्द्व भने उदेक लाग्दो अवस्थामा अघि बढ्दैछ। फागुनको अन्तिम साता पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा काठमाडौँमा गरिएको र्यालीपछि हौसिएको राजावादी आन्दोलन आपसी मतभेद र जुङ्गाको लडाईँले आफै थिलथिलो बन्ने जोखिमतर्फ उन्मुख बन्दैछ।
पूर्वराजा ज्ञानेन्द्र शाहलाई विमानस्थलमा स्वागत गर्न पुगेका मध्ये एक दुर्गा प्रसाईले बुधबार एउटा कार्यक्रम गरी राजावादी आन्दोलनको असली नायक आफू भएको घोषणा गर्नुभयो। उहाँले आफ्नो बखान मात्र गर्नु भएन, खासमा राजतन्त्र स्थापनाको एजेन्डा नै बोकेर राजनीति गरिरहेका दलहरू राजावादी नभएको जिकिर गर्नुभयो। उहाँले राजावादी दलहरू राप्रपा र राप्रपा नेपालले बीचमा राजनीति खेलेको आरोप लगाउनुभयो।
उहाँहरू के अनि हिजो अस्तिसम्म उहाँले के भने महाधिवेशनमा जित्दाखेरि 6 महिनाभित्रमा राज संस्था स्थापित गराउँछु भने होइन, उहाँ गएर उप प्रधानमन्त्री हुनुभयो। राजन दाईले कसको भोटले जितेको? ज्ञानेन्द्र शाहीले कसले भोटले जितेको? परौले कसको भोटले जितेको? एमालेको भोटले जितेको होइन? एउटा कुरो के छ भने हिजो हामी जस्ता योद्धा थियौँ, प्रचण्डलाई त्यो ठाउँमा पुर्यायौँ। आज यही काँधले फेरि हिजो यो काँधले प्रचण्ड बोकेको हो नि त, अनि ठाउँमा पुगे। आज यही काँधले प्रचण्ड र केपी फ्याँकेर नि राजा बोकेको छ कि राज संस्था आयो आयो, एक आयो, दुई आयो, तिन आयो।
त्यसको एक दिन अगाडि बसेको राप्रपाको बैठकले राजतन्त्र पुनर्स्थापना एजेन्डाको प्रतिलिपि अधिकार अरू कुनै समूहको नभई आफ्नो भएको निष्कर्ष निकालेको थियो अनि आन्दोलनको नेतृत्व चाहिँ आफ्नै पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गर्ने निर्णय गर्यो।
हामी अहिले राज संस्था पुनर्स्थापना हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ, सङ्घीयता खारेज हुनुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य र सुशासन कायम हुनुपर्छ भन्ने मूल राजनैतिक शक्ति भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो। र हामीलाई अरूले राख्नु नराख्नु, अरू ठाउँ राख्यो राखेनसँग त मतलबै भएन। अहिले हाम्रो जुन आन्दोलन परिचालन मूल समिति छ त्यसको संयोजक म आफै छु र अब यसलाई हामीले अब निर्णायक बाटोतर्फ अब लान्छौँ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलन अगाडि बढाएर लान्छ।
लिङ्गदेनको पार्टीले राजतन्त्र र हिन्दू राष्ट्रको एजेन्डा नै बोकेर निर्वाचन लड्दै आएको छ। संघीय संसदमा यो पार्टीका 14 सांसद छन्। त्यसो त प्रदेश सभामा पनि यो पार्टीले प्रतिनिधित्व गरिरहेको छ अनि कमल थापा नेतृत्वको राप्रपा नेपाल पार्टीको एजेन्डा पनि योसँग मेल खाने खालकै छ। राप्रपाको अध्यक्ष पदमा हारेर राप्रपा नेपाल बिउताउँदा कमल थापाले राजा नबोक्ने घोषणा गरे पनि अन्तत उहाँ राजतन्त्रको मागमा फर्किनुलाई सामान्य नै मानिएको छ र यति बेला अचानक नवराज सुवेदीको नेतृत्वमा राजा फर्काउने अभियान नै घोषणा भएको छ। यी चारवटा संयोगभित्र यति ठूलो असंगति छ कि राजा फर्काउन सडकमा आउन चाहनेहरू अब कसलाई समर्थन गर्ने भन्नेमा अन्यलमा पर्ने अवस्था बनेको छ। अर्थात् लिङ्गदेन, थापा, सुवेदीदेखि परसाईसम्ममा देखिएको जुङ्गाको लडाईँले राजावादी आन्दोलन बर्मझियाको पेडा जस्तो बनेको छ। बुढो बाजेको पसलले आन्दोलन हाँक्ने हो कि असली बुढो बाजेको पसलले पो आन्दोलनको नेतृत्व गर्ने हो, त्यसले ग्राहकहरू अलमलमा छन्। तर महत्वपूर्ण कुरा त के छ भने यी थरी थरी नामधारी बाजेहरूले पेडा चाहिँ बनाउँछन् कि आपसी द्वन्द्वले अहिलेकै समर्थन गुमाउँछन् भन्नेमा शंका छ। एक त यो आन्दोलनका लागि भन्दै जुन समिति बनेको छ त्यसप्रति नै चरम असन्तुष्टि छ। नेतृत्व पाएका नवराज सुवेदी बाहेक समितिमा नाम समावेश गरिएका सबैजसो असन्तुष्ट छन्। आफ्नै सक्रियतामा सुवेदीलाई आन्दोलनको नेतृत्वमा पुर्याएको दावी गरिरहेका प्रसाई थरी थरी कार्यक्रममा थरी थरी भनाइराखिरहनु भएको छ। यसले राजावादी आन्दोलन सुरु नहुँदै फासफुस पो हुने हो कि भन्ने टिप्पणी सुरु हुन थालेका छन्। यो बाहेक राजावादी आन्दोलनमा सहभागीहरूको पृष्ठभूमि, भारतको उत्तर प्रदेशका मुख्यमन्त्रीको फोटो बोक्दा सुरु भएको आलोचना जस्ता कुरा थप गम्भीर बन्दै गएका छन्।
माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। पहिलो दिन आज अनिवार्य अंग्रेजी तथा संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना र मदरसातर्फ अनिवार्य अरेबिक भाषा विषयको परीक्षा भएको छ। परीक्षामा 5,14,071 जना विद्यार्थी सहभागी भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। मधेसका केही जिल्लामा पहिलो दिनको प्रश्नपत्र बाहिरिएको छ। पहिलो दिनको अंग्रेजी विषयको प्रश्नपत्र लाहान 19 को जनता वनबाली माध्यमिक विद्यालय वर्छवा कल्याणपुर परीक्षा केन्द्रबाट बाहिरिएको हो। यस्तै सप्तरीमा परीक्षामा मर्यादा विपरीत कार्य गर्ने दुई केन्द्राध्यक्षसहित 26 जना कारबाहीमा परेका छन्। जिल्ला परीक्षा सुरक्षा समितिका अध्यक्ष समेत रहेका प्रमुख जिल्ला अधिकारी भोला दाहाल नेतृत्वमा खटिएको अनुगमन टोलीले उनीहरूलाई कारबाही गरेको छ। अब खास खबरमा मतान्तर। माध्यमिक शिक्षा परीक्षा एसईई सुरु भएको छ। पहिलो दिन आज अनिवार्य अंग्रेजी तथा संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना र मदरसातर्फ अनिवार्य अरेबिक भाषा विषयको परीक्षा भएको छ। आजको मतान्तरमा हामीले एसईई दिइरहेका विद्यार्थीलाई पहिलो दिनको परीक्षा कस्तो भयो भनेर सोधेका छौँ।
यस्तो सजिलो रहेछ, 2 घन्टामा एक्जाम सकिँदो रहेछ क्या। यत्तिको फास्ट होइन, ह्यान्डराइटिङ पनि बबाल लेखेर आएको छु। अब एसईईमा बोर्ड टप हान्नेमा मेरो नाम आउँछ क्या।
आजको मेरो लास्टै राम्रो भएको छ, 4 GPA आउने सम्भावना धेरै छ। मेरो सबै ग्रामर पनि मिलेको छ अनि सबै लेखेको जति सबै राइट छ। मैले 3-4 चोटि चेकिङ गरेँ अनि एक्जामको 2 घन्टामै मेरो एक्जाम सिद्धिसकेको थियो पुरै।
भन्नुपर्दा त राम्रै भएको छ आज एक्जाम। अब कम्पेरिटिभली अब 2 घन्टामै सिद्ध्यायो एक्जाम, अब राम्रै भयो भन्नुपर्छ।
राम्रो भयो, एकदम राम्रो, एकदम राम्रो। आज मलाई मेरो 75 75 आउँछ।
आज एक्जाम बबाल भयो भनौँ न, सबै क्वेसन्स गरेँ, एभ्रिथिङ वाज भेरी गुड। अनि 75मा 72 चाहिँ कट्छ।
आजको एक्जाम राम्रै थियो, अब हेरौँ पछि के के हुन्छ। आजको त सजिलै थियो।
एक्जाम राम्रो थियो अनि अब सेटबुकबाट चेक गरेको थिएँ, त्यसबाट पनि आएको थियो। अनि इक्जाम अब स्कुलमा दियो भन्दा यसपालि एसईईमा चाहिँ एकदम राम्रो भयो। अब होप गर्छु राम्रै आउँछ होला।
म कक्षा 10मा पढ्छु, यसपालि सी हो, मैले एकदमै राम्रो दिएको छु।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूमा भएको स्वतन्त्र विद्यार्थी युनियन सोबियुको निर्वाचनको मत परिणाम आउने क्रम जारी रहँदा माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारी उत्साहित बनेको छ। विगतको भन्दा नतिजा सुध्रिएको भन्दै अखिल क्रान्तिकारी उत्साहित बनेको हो। विद्यार्थी संगठनले राम्रो प्रदर्शन गरेको भन्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत उत्साहित देखिनुहुन्छ। खासमा अखिल क्रान्तिकारीले कस्तो नतिजा ल्यायो त?
त्रिभुवन विश्वविद्यालयका 62 आङ्गिक क्याम्पस मध्ये चैत 5 गते 40 क्याम्पसमा सोबिउ निर्वाचन भयो। विद्यार्थी संगठन बीचको आपसी विवाद र असमझदारीले केही क्याम्पसमा अझै निर्वाचन हुन सकेको छैन। 62वटा आङ्गिक क्याम्पस मध्ये काठमाडौँ उपत्यका भित्रका 11 र उपत्यका बाहिरका 29 गरी जम्मा 40वटामा सोबिउ निर्वाचन सम्पन्न भएको त्रिवी स्वतन्त्र विद्यार्थी युनियन निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वयन समितिका सदस्य सचिव पशुपति अधिकारीले जानकारी दिनुभयो। निर्वाचन भएका मध्ये 38वटा आङ्गिक क्याम्पसको नतिजा सार्वजनिक भएको छ भने 2वटाको मत परिणाम आइसकेको छैन। निर्वाचन परिणाम सार्वजनिक भएका क्याम्पसमध्ये माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले 8वटामा अध्यक्ष पद जितेको छ, जबकि 15 क्याम्पसको अध्यक्ष पदमा कंग्रेस निकट नेवी संघ तथा 11वटा क्याम्पसको अध्यक्षमा एमाले निकट अनेरा सोबिउको उम्मेद्वार विजयी भएका छन्। 4वटा क्याम्पसमा स्वतन्त्र र 1 क्याम्पसमा समाजवादी विद्यार्थी संगठनका उम्मेद्वार विजयी भए। देशभर त्रिवीका 1053 क्याम्पस सम्बन्धन प्राप्त छन्। सम्बन्धन प्राप्त 422 क्याम्पसले सोबिउ निर्वाचनको तयारी गरे पनि 100 भन्दा बढी क्याम्पसमा विवादका कारण निर्वाचन रोकिएको छ। यस हिसाबमा 300 हाराहारी सम्बन्धन प्राप्त क्याम्पसले मात्र निर्वाचन सम्पन्न गरेका छन्। यी मध्ये केही क्याम्पसमा मतगणना सकिएको छैन भने सार्वजनिक भएका क्याम्पसहरूको नतिजा अनुसार नेवी संघ सबैभन्दा अगाडि छ। कसले कति जिते? नेवी संघ 110 प्लस, अनेरा सोबियु 97 प्लस, अखिल क्रान्तिकारी 86 प्लस प्लस केही क्याम्पसमा मतगणना जारी रहेकाले संख्या बढ्न सक्नेछ। यसअघि 85 क्याम्पसमा भने सर्वसम्मत रूपमा सोबियुको नेतृत्व चयन भएको थियो, जसमा सबैभन्दा धेरै अनेरा सोबियुले नै नेतृत्व पाएको छ। सर्वसम्मत नेतृत्व कसलाई कति? अनेरा सोबियु 32, नेवी संघ 28, अखिल क्रान्तिकारी 21। यसअघि 2079मा कुल 355 क्याम्पसमा सोबियु निर्वाचन भएको थियो, जसमा सबैभन्दा धेरै 133 क्याम्पसको सोबियु अध्यक्ष अनेरा सोबियुले जितेको थियो। नेवी संघले 89 र क्रान्तिकारीले 65 क्याम्पसको अध्यक्ष पद जितेको थियो। माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले 2 वर्ष अघिको भन्दा झण्डै 20वटा क्याम्पसको नतिजा सुधार गरेपछि अहिले माओवादी पंक्तिमा खुसियाली छाएको छ। अध्यक्ष प्रचण्डले आफ्नो विद्यार्थी संगठनमा उत्साहप्रद लहर आएको भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत शुभकामना नै दिनुभएको छ। उहाँले यति मात्र भन्नुभएको छैन, अनेरा सोबियु क्रान्तिकारीको जित भ्रष्टाचार र बेथिति विरुद्धको प्रहार भएको समेत जिकिर गर्नुभएको छ।
यो परिणाम नेकपा माओवादीले लिएको सुशासनको र अखिल क्रान्तिकारीले दृढतापूर्वक समर्थन गरेको, नेकपा माओवादीले अगाडि सारेको सुशासनको एजेन्डाका लगायतको।
त्यसो त यसपटक अखिल क्रान्तिकारीले नतिजा सुधार गरेकै हो, तर विगतमा भनिने गरेको जस्तो सोबियु निर्वाचनले खास राजनीतिलाई प्रतिबिम्बित गर्छ कि गर्दैन भन्ने प्रश्न चाहिँ महत्त्वपूर्ण देखिन्छ। यदि त्यसो हुँदो भने नेविसंघ जस्तो आपसी विवाद र द्वन्द्वले थिलो थिलो परेको संगठन पहिलो नम्बरमा कसरी उक्लन सफल भयो भन्ने विषयको समेत समीक्षा गर्न आवश्यक देखिन्छ। एक त सोबियु निर्वाचन प्रतिको घट्दो विश्वास र अर्को विद्यार्थीबीच नै देखिने राजनीतिक वितृष्णा जस्ता कुराले यस परिणामले पार्टीको लोकप्रियता प्रतिबिम्बित नगर्ने जानकार बताउँछन्। जे होस्, ताजा परिणामलाई विपक्षीको आँखाबाट हेर्दा भने प्रचण्डले भनेको जस्तो भ्रष्टाचार र बेथिति विरुद्धको अभियानलाई सहयोग पुगेको स्वीकार गर्न सकिन्छ।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक तथा सम्बन्धन प्राप्त क्याम्पसहरूको अवस्था नाजुक बन्दै गएको पाइएको छ। विद्यार्थी संख्या न्यून हुँदै जाँदा कतिपय विषयको पठन पाठन नै बन्द गर्नुपर्ने स्थिति छ भने कतिपय ठाउँमा त क्याम्पस नै बन्द हुने अवस्थामा पुगेका छन्। सामुदायिक र सरकारी क्याम्पसमा विद्यार्थीहरू घट्दै जानु चिन्ता र चुनौतीको विषय बनेको हो।
गुल्मीको रिडी बहुमुखी क्याम्पसमा विद्यार्थीको संख्या 17 जना मात्रै हो भन्ने सुन्दा जो कोहीलाई आश्चर्य लाग्न सक्छ, तर यो वास्तविकता हो। गुल्मीकै दिगाम बहुमुखी क्याम्पसमा विद्यार्थीको संख्या जम्मा 32 छ। रुरु संस्कृत विद्यापीठमा 67 विद्यार्थी अध्ययनरत छन्। त्यस्तै सत्यवती बहुमुखी क्याम्पसमा 75, चन्द्रकोट बहुमुखी क्याम्पसमा 89 र मानका टिकाराम बहुमुखी क्याम्पसमा विद्यार्थीको संख्या जम्मा 80 रहेको छ। श्रृङ्गेश्वर बहुमुखी क्याम्पसमा 112 रहँदा जनज्योति बहुमुखी क्याम्पसमा विद्यार्थीको संख्या 176 छ। त्यस्तै रुद्रावती बहुमुखी क्याम्पसमा विद्यार्थीको संख्या 0 लायक 212 छ। जिल्लाकै ठुलो भनिएको रेसुङ्गा बहुमुखी क्याम्पसमा विद्यार्थीहरूको संख्या 597 रहेको छ। पश्चिमको गुल्मी जिल्ला मात्रै नभएर सुदूर पूर्वको झापामा पनि त्रिवी अन्तर्गतका क्याम्पसहरूको हालत उस्तै छ। उदाहरणका लागि जम्मा 40 विद्यार्थी रहेको गरामनी बहुमुखी क्याम्पस र 100 विद्यार्थी रहेको गौरीगञ्ज बहुमुखी क्याम्पसलाई लिन सकिन्छ। त्यस्तै झापा नजिकैको जिल्ला मोरङको खदम क्याम्पसमा विद्यार्थीहरूको जम्मा संख्या 91 हो। मोरङकै लेटाङ बहुमुखी क्याम्पसमा 216 र अर्को क्याम्पस विराटनगर नर्सिङ क्याम्पसमा पढ्ने विद्यार्थीहरू 250 मात्रै हो। इलामको एकतप्पा बहुमुखी क्याम्पसमा विद्यार्थीको संख्या जम्मा 55 रहेको छ। इलामकै गरुवा बहुमुखी क्याम्पसमा विद्यार्थीहरूको संख्या 143 रहेको छ। मंगलबारे बहुमुखी क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको संख्या 182 छ। यता त्रिवीबाट सम्बन्धन प्राप्त चितवनको चितवन इन्जिनियरिङ क्याम्पसमा 132 विद्यार्थी अध्ययनरत छन्। कपिल वस्तुको समयथान बहुमुखी क्याम्पसमा 330 विद्यार्थी संख्या छ।
सङ्घीय राजधानी काठमाडौँ बाहिर मात्रै नभएर उपत्यकाकै अवस्था नाजुक छ। उदाहरणका लागि 151 विद्यार्थी रहेको आयुर्वेद क्याम्पस कृतिपुरलाई लिन सक्छौँ। त्रिवी अन्तर्गत 62 आङ्गिक र 1040 सम्बन्ध प्राप्त क्याम्पसहरू छन्। एक समय त्रिवीबाट सम्बन्धन लिने र क्याम्पस चलाउने लहर नै चलेको थियो। तर पछिल्लो समय विद्यार्थी अभावमा क्याम्पसहरूमा पढाइ हुने विषय बन्द गर्ने, कतिपय अवस्थामा क्याम्पसहरू मर्ज गर्ने त त्यति गर्दा पनि चलाउन नसक्ने अवस्था भएमा क्याम्पस नै बन्द गर्ने परिस्थिति निर्माण भइरहेको छ। सामुदायिक र सरकारी क्याम्पसहरूमा विद्यार्थीहरू अभाव हुनुको पछाडि समयअनुसार आवश्यक प्राविधिक विषयहरूको पठन पाठन गराउन नसक्नु र निजी कलेज प्रतिको आकर्षणलाई पनि मानिएको छ। त्यस्तै बढी राजनीतिक हस्तक्षेपका कारण सरकारी क्याम्पसहरूको शैक्षिक गुणस्तर खस्कँदै जानु, समयमा परीक्षा नहुने र नतिजा सार्वजनिक नहुने लगायतका कारण पनि त्रिवीबाट सम्बन्धन प्राप्त क्याम्पसहरूमा विद्यार्थीहरूको संख्या नाजुक अवस्थामा पुगेको हो। सहकर्मीहरू गुल्मीबाट महेश बोहरा र इलामबाट गणेश घिमिरेको साथमा सम्वेक बस्नेत, काठमाडौँ।
पुल्चोक क्याम्पसको इतिहासमै पहिलो पटक सोबियु सभापतिमा स्वतन्त्र उम्मेद्वारले जित्दा धेरैलाई अचम्म लाग्यो। 21 वर्षीय स्वयं श्रेष्ठले ठूला विद्यार्थी संगठनहरूलाई उछिन्दै 392 मतान्तरले जितेपछि उनलाई पुल्चोकका बालेन भन्न थालिएको छ। सिभिल इन्जिनियरिङका चौथो वर्षका विद्यार्थी स्वयं यसअघि स्वतन्त्र उम्मेद्वारकै रूपमा सदस्य निर्वाचित भएका थिए। यसपटक सोबियु नेतृत्वमा पुगे। राजनीतिक दलहरूको पकड तोडेर आएको यो जितले पुल्चोकको विद्यार्थी राजनीतिमा नयाँ आयाम थपेको छ। अब पुल्चोकका विद्यार्थीका लागि उनी आशा बन्न सक्लान् त? सबैको नजर उनमै छ।
पुल्चोक क्याम्पसको विद्यार्थी राजनीतिमा मंगलबार ठुलै भूकम्प आयो। वर्षौंदेखि दल निकट विद्यार्थी संगठनहरूले दबाई राखेको सोबियु सभापतिको कुर्सी यसपटक एक स्वतन्त्र उम्मेद्वारले जिते। नाम हो स्वयं श्रेष्ठ। 21 वर्षीय स्वयंले प्रमुख प्रतिस्पर्धी अखिल क्रान्तिकारीका रसिक लम्साललाई 392 मतान्तरले पराजित गर्दै इतिहास रचे। यो जितले पुल्चोकको मात्र होइन, समग्र विद्यार्थी राजनीतिमै तरङ्ग ल्याएको छ। को हुन् स्वयं श्रेष्ठ? नवलपरासी पूर्व विनय त्रिवेणी गाउँपालिका दुम्कीबासका स्थायी बासिन्दा स्वयं श्रेष्ठ पुल्चोक क्याम्पसमा सिभिल इन्जिनियरिङका चौथो वर्षका विद्यार्थी हुन्। शिक्षा यात्रा सैनिक महाविद्यालयबाट एसी पास गरेर कुमारी पार्टीको प्रसादी एकाडेमी हुँदै पुल्चोकसम्म आइपुगेको छ। तर उनी केवल पढाइमा सीमित भएनन्, सामाजिक कार्यमा सक्रिय रहे, नेतृत्वदायी भूमिका खेले। स्वतन्त्र उम्मेद्वार कसरी बने? स्वयं क्याम्पसमा भर्ना भएदेखि नै विद्यार्थी हितका मुद्दामा बोल्ने र एक्सन लिने नेता थिए। स्वास्थ्य शिविर होस् वा खेलकुद कार्यक्रम वा क्याम्पस सुधारका लागि दबावमूलक अभियान, उनी सधैँ अगाडि रहे। 2 वर्ष अघि स्वतन्त्र उम्मेद्वारकै रूपमा सोबियु सदस्य निर्वाचित भएपछि उनको आत्मविश्वास झन बलियो बन्यो। त्यसैले यसपटक सिधै सभापतिको चुनाव लड्ने हिम्मत गरे र जितेर देखाए।
स्वतन्त्र विद्यार्थी युनियन 2079मा मैले जुन सदस्य जितेँ, त्यसमा चाहिँ मेरो प्रथम भूमिका भनेको सदस्यको आफ्नो कार्यभार निर्वहन गर्नु हो, न कि अर्को लागि सिडी बनाउनु होइन। त्यसै गरी आज पनि म 2081को निर्वाचन जित्दै गर्दाखेरि चाहिँ जति मेरो क्षमताले दिन्छ, जति मेरो समयले दिन्छ, जति मैले आफूले गर्न सक्छु, त्यो चाहिँ अहिलेलाई मेरो सोल फोकस भनेको चाहिँ पुल्चोक क्याम्पसको अध्यक्षको रूपमा कसरी काम गर्न सकिन्छ भन्नेमा चाहिँ मेरो ध्यान हुन्छ। पछिको राजनीति त मैले सायद नगर्ने सोचेको छु अहिलेसम्म चाहिँ।
पुल्चोकका बालेनको उपमा। स्वतन्त्र उम्मेद्वार भएर दल समर्थित संगठनहरूलाई हराउँदा केहीले उनलाई पुल्चोकका बालेन भन्न थालेका छन्। काठमाडौँको मेयर चुनावमा बालेन शाहले जस्तो धमाका गरे, स्वयंले पनि विद्यार्थी राजनीतिमा त्यस्तै तहल्का मचाए। तर उनी भन्छन्, म राष्ट्रिय राजनीतिमा जानकै लागि यहाँ आएको होइन, अहिले त विद्यार्थीका लागि काम गर्नु छ। स्वतन्त्र उम्मेद्वार भएर जिते पनि सोबियुका अन्य पदमा दल समर्थित विद्यार्थी नेताहरू छन्। अब चुनौती यही हो, सबैलाई एकै ठाउँमा ल्याएर काम गर्न सक्ने कि नसक्ने। स्वयं भन्छन्, राजनीतिक आस्था जे भए पनि विद्यार्थीको हकहितका लागि सबै मिलेर काम गर्नुपर्छ।
र स्वतन्त्र विद्यार्थी युनियनकोमा कोही विद्यार्थी आउँछ भने मान्छेको दृष्टिकोण अथवा अपेक्षा चाहिँ के हुन्छ भन्दाखेरि उसले सङ्गठन छोडोस्, आफ्नो पृष्ठभूमि छोडोस् होइन, सबै विद्यार्थीको लागि काम गरिदियोस्, चाहे ऊ केटा होस्, चाहे ऊ केटी होस्, चाहे ऊ होस्टेलको होस्, चाहे ऊ बाहिरको होस्, चाहे यो विभागको होस्, चाहे त्यो विभागको, सबैको लागि काम गर्नुपर्छ। स्वतन्त्र विद्यार्थी युनियनमा आइसकेपछि चाहिँ अब चाहिँ ऊ कुनै सङ्गठनको भन्दा पनि विद्यार्थीको भयो भन्ने कुरामा चाहिँ म विश्वस्त छु। त्यसै गरी मैले पनि स्वतन्त्र विद्यार्थी युनियनको आफ्नो कार्यकालमा चाहिँ चाहे वो सङ्गठनको होस् चाहे वो सङ्गठनको नहोस्, मैले सबैलाई समान रूपले हेर्नेछु।
स्वतन्त्र उम्मेद्वार भए पनि जितेर देखाउनु सामान्य कुरा होइन। यो जित केवल स्वयंको व्यक्तिगत सफलता मात्रै होइन, पुल्चोकका विद्यार्थीहरूको सोचमा आएको परिवर्तनको संकेत हो। अब प्रश्न उभिएको छ, स्वयं पुल्चोकमा नयाँ इतिहास बनाउन सफल होलान् त? सोबिउलाई साँच्चै विद्यार्थीका लागि काम गर्ने निकाय बनाउन सक्लान् त? समयले नै देखाउनेछ। क्यामेरामा मिलन प्रजापतिको साथमा सम्वेक बस्नेत, पुल्चोक, ललितपुर।
चालु आर्थिक वर्षको 8 महिनामा नेपालको व्यापार घाटा 9 खर्ब 87 अर्ब 39 करोड रुपियाँ पुगेको छ। भन्सार विभागका अनुसार गत आर्थिक वर्षको सोही अवधिको तुलनामा व्यापार घाटा 6.22% बढेको हो। चालु आर्थिक वर्षको साउनदेखि फागुनसम्म नेपालले 11 खर्ब 45 अर्ब 56 करोड 62 लाख रुपियाँको वस्तु आयात गरेको विभागको तथ्याङ्क छ। गत आर्थिक वर्षको सोही अवधिमा 10 खर्ब 30 अर्ब 22 करोड 26 लाख रुपियाँको वस्तु आयात गरेको थियो। गत आर्थिक वर्षको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा आयात 11.20% बढेको हो। चालु आर्थिक वर्षको 8 महिनामा नेपालले 1 खर्ब 58 अर्ब 17 करोड 24 लाख रुपियाँको वस्तु निर्यात गरेको छ। गत आर्थिक वर्ष सोही अवधिमा 1 खर्ब 61 करोड 74 लाख रुपियाँको वस्तु निर्यात गरेको थियो। चालु आर्थिक वर्षको 8 महिनामा व्यापारमा निर्यातको हिस्सा 12.13% छ भने आयातको हिस्सा 87.87% रहेको विभागको तथ्याङ्क छ। 18 वर्षअघि आजकै दिन रौतहटको गौरमा भएको रक्तपात अझै पनि न्यायको खोजीमा छ। तत्कालीन मधेसी जनाधिकार फोरम र माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चा बीचको झडपमा 27 जनाको ज्यान गयो, तर अहिलेसम्म कोही पनि पक्राउ परेका छैनन्। उपेन्द्र यादव विरुद्ध जाहेरी परेको वर्षौं भइसक्दा पनि राज्य मौन छ। सत्ता बचाउने खेलमा यो घटना सधैँ दबाउन खोजिएको छ। बिहिबार सांसद प्रभु शाहले फेरि संसदमा आवाज उठाउनु भएको छ, तर प्रश्न उही छ, गौरका पीडित कहिलेसम्म न्यायका लागि कुर्नुपर्ने?
2063 चैत 7 गते मधेसी जनाधिकार फोरम र माओवादी निकट मधेसी राष्ट्रिय मुक्ति मोर्चाले रौतहटको गौर नगरपालिका 5 स्थित राइस मिल्सको चौरमा सभा आयोजना गरेका थिए। सोही दिन यी दुई समूह बीचको झडप हिंसात्मक बनेको थियो, जसमा गोली चल्नुका साथै बम विस्फोट समेत भएको थियो। यस द्वन्द्वको क्रममा मञ्चमै 6 जनाको हत्या भयो भने तत्कालीन हजमुनिया गाविसमा 11 जना, मुडबलवा गाविस जाने बाटोमा 2 जना, लक्ष्मीपुर बेलबिछुवा गाविसमा 2 जना, गौर अस्पतालमा उपचारका क्रममा 4 जना र भरतपुर लैजाँदै गर्दा बाटोमै 2 जनाले ज्यान गुमाए। यो घटनालाई नेपालको इतिहासमै विभत्स नरसंहारका रूपमा लिइन्छ। राज्यले 9 महिनापछि मृतकका परिवारलाई 10 लाख रुपियाँका दरले क्षतिपूर्ति उपलब्ध गराएको थियो, तर न्यायको पक्षमा कुनै ठोस कदम चालिएको छैन। विश्वभर चर्चित बनेको यो घटनापछि माओवादीका शीर्ष नेताहरू गौर आएर शव संकलन गरी काठमाडौँ लगेका थिए। खुला मञ्चमा श्रद्धाञ्जली कार्यक्रमपछि सामूहिक दाह संस्कार गरिएको थियो। घटनामा संलग्न भएको आरोप तत्कालीन मधेसी जनाधिकार फोरमका केन्द्रीय अध्यक्ष उपेन्द्र यादवमाथि लागेको थियो। जिल्ला प्रहरी कार्यालय रौतहटमा उनी विरुद्ध जाहेरी समेत दर्ता भएको थियो, तर 18 वर्ष बितिसक्दा पनि सो मुद्दा अदालतमा विचाराधीन अवस्थामै छ। 2080 साउन 1 गतेदेखि गौर घटनाका पीडित परिवारले निरन्तर प्रदर्शन गरेपछि सरकारले साउन 16 गते वार्ताका लागि बोलायो। गृह मन्त्रालयमा साउन 23 गते सम्पन्न वार्तामा संघर्ष समितिसँग 5 बुँदे सहमति गरियो, जसअनुसार गौर घटनाका जाहेरी परेका मुद्दाहरूको छानबिन गरी दोषीलाई कानूनी कारबाहीमा अघि ल्याउने प्रतिबद्धता जनाइएको थियो। तर प्रतिबद्धतामै सीमित यो सहमति कार्यान्वयन हुन सकेन। आजसम्म कुनै ठोस अनुसन्धानको प्रक्रिया अघि बढाइएको छैन।
र 18 वर्षदेखि न्यायको प्रतीक्षामा रहेका, न्यायको लागि सङ्घर्षरत पीडित परिवारप्रति हार्दिक सहानुभूति प्रकट गर्न चाहन्छु र सरकारसँग सोध्न चाहन्छु कि गौर हत्याकाण्ड जो दिउँसो भएको एउटा विभत्स हत्याकाण्डको छानबिन कहाँ पुग्यो, ती अपराधीहरू कहिले कानुनको दायरामा आउँछ भनेर सोध्न चाहन्छु। सरकारले पटक पटक सम्झौता गर्ने, कार्यान्वयन केही पनि नगर्ने, यस मुद्दाको जाहेरी दर्ता छ तर छानबिन केही पनि छैन। यसबारेमा सम्माननीय सभामुख मार्फत सरकारको जवाब चाहन्छौँ।
राष्ट्रिय मानवाधिकार आयोगले 130 जनामाथि अनुसन्धान र अभियोजन गर्न सरकारलाई सिफारिस गरेको थियो। गौर घटना जाँचबुझ आयोगले 2064 सालमै प्रतिवेदन सार्वजनिक गर्दै घटनाको मुख्य योजनाकारका रूपमा उपेन्द्र यादवको नाम उल्लेख गरेको थियो। प्रहरीले यादव विरुद्ध कर्तव्य ज्यान सम्बन्धी मुद्दा दर्ता गरे पनि अहिलेसम्म अनुसन्धान प्रक्रिया अघि बढाएको छैन। प्रहरीमा जाहेरी परेका कतिपय नेताहरू अहिले जसपा नेपालमा विभिन्न पदमा छन्। जाहेरी परेका नेताहरू बबन सिंह, ललन सिंह, चन्द्रिका सिंह, भूषण सिंह, अजय गुप्ता, बाबुलाल शाह, गौरी शङ्कर, गगनदेव बैठा, शम्भु शाह, बलराम सिंह कुँवर, गणेशमान यादव। यी नेताहरूलाई कारबाही गर्ने विषयमा राज्यले कुनै चासो नदेखाएको प्रति पीडित पक्ष निराश देखिएका छन्। गौर हत्याकाण्ड न्याय प्राप्तिको प्रतीक्षामा 18 वर्षसम्म अल्झिएको छ। मानवाधिकार आयोगको प्रतिवेदनमा दोषी करार गरिएकाहरूलाई कारबाही गर्न नसक्नुले न्यायिक प्रक्रियामै प्रश्न खडा गरेको छ। सत्ता र शक्तिको खेलबीच पीडितहरूले अझै न्यायको आशा गरिरहेका छन्। गौर घटनामा ज्यान गुमाएका निर्दोष नागरिकका लागि अब न्याय सुनिश्चित गरिनुपर्छ। दोषीहरूमाथि कानुनी प्रक्रिया अघि बढाएर पीडित परिवारलाई न्याय दिलाउनु सरकारको दायित्व हो।
पछिल्लो समय गैंडा चोरी सिकारीको समाचारहरू आउन छाडेका छन्, तर गैंडा मर्ने क्रम रोकिएको छैन। चितवन राष्ट्रिय निकुञ्ज र आसपासका क्षेत्रमा चालु आर्थिक वर्षको 8 महिनामा मात्रै 20वटा गैंडा मृत भेटिएका छन्। गैंडा प्राकृतिक कारणले मरेको निकुञ्जको दावी छ।
पछिल्लो 5 वर्षमा गैंडा मृत्युको दर हेरौँ। आर्थिक वर्ष 2079-80 22वटा गैंडा मृत, प्राकृतिक कारण 20, विद्युतीय करेन्ट 1, चोरी निकासी 1। आर्थिक वर्ष 2078-79 21वटा गैंडा मृत, प्राकृतिक कारण 18, चोरी सिकारी 2, कारण खुल्न नसकेको 1। आर्थिक वर्ष 2075-76 43वटा गैंडा मृत, सबै प्राकृतिक कारण। चितवन राष्ट्रिय निकुञ्जले चालु वर्षमा गैंडाहरू प्राकृतिक कारणले मरेको दावी गरेको छ। बाघ तथा गोहीको आक्रमण, एक आपसमा जुधाई, बिरामीपन, दलदलमा सफाई गर्दा वृद्ध अवस्थाको असरले गैंडाको मृत्यु भएको छ।
प्राकृतिक कारणबाट गैँडाको मृत्यु हुनका पनि दुई तीनवटा कारण छन्। एउटा त रोगको कारणले, उमेरको कारणले र अर्को चाहिँ आपसमा जुझेर पनि गैँडाहरू मर्ने गर्दछन्। र यो समय समयमा गैँडाहरूको गणना गरेर त्यसको चाहिँ तथ्याङ्क पनि बाहिर निकाल्ने गरिन्छ।
तर पछिल्लो केही वर्षहरूको तथ्याङ्क हेर्दा गैंडाको मृत्यु दर स्थिर रहेको देखिन्छ। आर्थिक वर्ष 2079-80मा 22वटा गैंडाले ज्यान गुमाएका थिए, जसमा 20वटा प्राकृतिक कारणले, एउटा विद्युतीय करेन्टका कारण र एउटा चोरी सिकारीको शिकार भएका थिए। गत आर्थिक वर्षमा 21वटा गैंडा मरेका थिए, यसमा 2वटा चोरी सिकारीको शिकार भएका थिए। वन तथा वातावरण मन्त्रालयले गैंडाको मृत्युको कारण खोज्न समिति गठन गरेपछि केही सुधारको सङ्केत देखिए पनि गैंडाको दीर्घकालीन संरक्षणका लागि ठोस योजना बनाउनु पर्ने देखिन्छ।
अघिल्लो अवधिमा गणना भएका गैँडाहरू र पछिल्लो अवधिमा गणना भएका गैँडाहरूलाई तुलनात्मक रूपमा हेर्दाखेरि त्यस बीचमा मरेका गैँडाहरूको तथ्याङ्क यदि लुकाइयो भनेदेखि त्यसले मेल खाँदैन। त्यस कारणले चाहिँ जति पनि गैँडाहरू मरेका हुन्छन् गैँडाका तथ्याङ्कहरू चाहिँ सार्वजनिक गर्ने गरिन्छ। र अहिले जुन गैँडा मृत्युका सूचनाहरू बाहिर आएका छन् त्यो चाहिँ प्राकृतिक कारणले धेरै गैँडाहरूको मृत्यु भएको पाइएको छ र यसलाई चाहिँ हामीले स्वाभाविक मान्नुपर्छ।
नेपालमा रहेका 752वटा एकसिङ्गे गैंडामध्ये 694 चितवन राष्ट्रिय निकुञ्जमा छन्। बर्दियामा 38, शुक्लाफाटामा 18 र पर्सामा 3वटा गैंडा रहेका छन्। संरक्षणको दृष्टिले यो तथ्याङ्क उत्साहजनक लागे पनि गैंडाको स्वास्थ्य व्यवस्थापन, प्राकृतिक वासस्थान सुधार र अनुगमन प्रणालीलाई प्रभावकारी बनाउन आवश्यक छ। यस वर्षको गैंडा गणना कार्यक्रम स्थगित हुनुले संरक्षण कार्यक्रममा थप चुनौती उत्पन्न गरेको छ। गैंडा जस्तो दुर्लभ प्रजातिको दीर्घकालीन अस्तित्वका लागि वैज्ञानिक अध्ययन, जैविक विविधता संरक्षण, प्राकृतिक जोखिम न्यूनीकरण र स्थानीय समुदायको सहभागितामा आधारित दीर्घकालीन रणनीति अवलम्बन गर्नुपर्छ।
राष्ट्रिय टोलीका सदस्यले सुसज्जित विभागीय टोली नेपाल पुलिस क्लब प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एकदिवसीय क्रिकेटको सातौं खेलसम्म अपराजित रहेको छ। बिहिबार एक्स्ट्राटेक ओभलमा पुलिसले 93 रनको सहज जित दर्ता गर्यो। जितसँगै शीर्ष स्थानको पुलिसले 7 खेलमा 14 अङ्क जोडेको छ। पराजित बागमती 6 खेलबाट 7 अङ्कका साथ सातौं स्थानमा छ। पुलिसले दिएको 298 रनको लक्ष्य पछ्याएको बागमती 45.2 ओभरमा 204 रनमा समेटिएको थियो।
बागमतीका लागि इशान पाण्डेले 98 बलमा 6 चौकाको मद्दतमा सर्वाधिक 70 रनको योगदान गरे। यसैगरी शुभ कंसाकारले 36, विपिन आचार्यले 10, सूर्य तामाङले 17, प्रतीक जीसीले 15, आशुतोष घिरैयाले 12, कप्तान पृथ्वी बास्कोटाले 11 र रेजन ढकालले 10 रन बनाए। पुलिसका लागि ललित नारायण राजवंशीले 4, कुशल भुर्तेलले 3, करण केसीले 2 र गुलसन कुमार झाले 1 विकेट लिएका थिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको पुलिसले निर्धारित 50 ओभरमा 8 विकेट गुमाउँदै 297 रनको योगफल तयार पारेको थियो। पुलिसका लागि कुशल भुर्तेलले सर्वाधिक 88 रन बनाउँदा कप्तान दिपेन्द्र सिंह ऐरीले 60, अमृत श्रेष्ठले 48, आरिफ शेखले 38, गुलसन कुमार झाले 16 र दिलीप नाथले 10 रन बनाए। बागमतीका लागि प्रतेश जीसीले 3 तथा रेजन ढकाल, विपिन आचार्य, इशान पाण्डे र साकार गजुरेलले समान एक एक विकेट लिएका थिए। आजै भएको अर्को खेलमा कर्णाली प्रदेशले लुम्बिनी प्रदेशलाई 5 रनले हराएको छ।
Asian Paints. आज राति र भोलि कोशी, गण्डकी, कर्णाली र बागमती प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको तथा उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसका कारण दैनिक जनजीवन, कृषि, स्वास्थ्य, सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने हुँदा त्यसबाट हुन सक्ने असरबाट समेत बच्न आवश्यक उपायहरू तथा सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। भोलि बिहान 6:09 उदाउने सूर्य साँझ 6:15 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी जानकारी।
हामी खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। 10 सांसदले सोधेका 18 प्रश्नमा प्रधानमन्त्रीको सतही जवाफ। लिपुलेकको विवाद कुटनीतिबाट हल गर्ने दावी। इपीजी प्रतिवेदन बुझ्ने बारे छलफल भइरहेको जिकिर।
सिराहामा महायज्ञका नाममा दलितको घरमा डोजर लगाएर उठीबास, प्रशासन मौन, व्यवस्थित गर्न खोजेको जनप्रतिनिधिको दावी, सांसदले मागे सरकारको जवाफ।
स्ववियू चुनावले देखायो त्रिवि रित्तिँदै गएको चित्र। विद्यार्थी घटेकोमा छैन चिन्ता, क्रान्तिकारी संगठनको जितले प्रचण्ड उत्साहित।
वैदेशिक लगानीमा देखिएन उत्साह, 8 महिनामा 427 परियोजनाका लागि 44 अर्ब लगानी प्रतिबद्धता, पर्यटन क्षेत्रमा मात्रै 17 अर्ब।
र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस 7 खेलसम्म पराजित, बागमती 93 रनले पराजित, लुम्बिनी कर्णालीसँग स्तब्ध। हवस् त खास खबर आजलाई यति नै। हिमालय खास खबर तपाईँले फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुन्छ। नमस्ते।